हेलो साथीहरू, हामीले चाहिँ आगामी भिडियोहरूमा नम्बरवाला मिरर इमेजको सोलुसन गरेको थियौँ। आज चाहिँ यो भिडियोमा चाहिँ हामी फिङ्गरवाला मिरर इमेजको चाहिँ कसरी सोलुसन गरिन्छ त्यसको बारेमा जानकारी लिनेछौँ। ल सुरु गरौँ है त। नम्बर 1 मा हेरौँ। यहाँ नजिक यो याक्समा यहाँ नजिक हेर्न सक्नुहुन्छ तपाईँ, याक्समा यहाँ नजिक यहाँ याक्समा दिएको फिङ्गर चाहिँ यो ABCD मध्ये नि कुनमा छ भनेको छ, यसको मिरर इमेज चाहिँ कुनसँग मिल्छ भनेको छ। अब हेरौँ है त, यसको मिरर इमेज सुरुमा यो यता छ, यसको अपोजिट हुनु पर्यो, यसको अपोजिट यसमा नि अपोजिट छ, यसमा छैन भने चाहिँ यो मिलेन। यसको अपोजिटमा यो तर यस्तो खालको छ, यहाँ नजिक त्यस्तो छैन, यहाँ तिन चारवटा यस्तो छ, यो मिलेन। यो पनि मिलेन। अब यहाँ हेरौँ, यहाँ पनि मिल्यो। ए र डीमा यस्तो मिल्यो। अब यो हेरौँ, चुच्चो हेरौँ, माथिको चुच्चो हेरौँ, यो अपोजिट हुनु पर्यो, यतातिर हुनु पर्यो, यहाँ पनि छ, यहाँ पनि छ। तर यहाँ नजिक हेरौँ, यो चुच्चोमा यहाँ थोरै छ, तर यहाँ धेरै छ, अनि यहाँ पनि थोरै छ। भनेपछि अब यो कुन मिल्यो? यो धेरैवाला त मिलेन, यो पनि मिलेन। यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी। एकको चाहिँ सही आन्सर अप्सन नम्बर डी हुन्छ। त्यसै गरेर अब 2 नम्बरमा हेरौँ। र अब यसको चाहिँ यो एक्सको चाहिँ मिरर इमेज ABCD मध्ये कुनमा कुन सही छ त्यो हेरौँ त। अब हेरौँ, यो यतातिर छ भने यो अब यतातिर हुन्छ, अपोजिट हुनु पर्यो यतातिर, तर यो यहाँ तल छ, यो मिलेन। बी नम्बर यतातिर छ, यो पनि मिल्न सक्छ। सी नम्बर यतातिर छ, तलतिर छ, यो मिलेन। डी नम्बर पनि यो दुईटातिर यस्तोतिर छ, यो पनि मिल्न सक्छ। यो बी र डीमा एउटा मिल्न सक्छ। अब यसको सेकेन्ड हिन्ट हेरौँ, यो तिर तलतिर गएको छ भनेपछि यो साइड पनि तलैतिर गएको हुनुपर्छ, घुम्दा खेरि यहाँ तलतिर गएको छ, यो मिल्न सक्नेछ, तर यो माथितिर गएको छ, यो मिलेन। यो डी नम्बर पनि मिलेन। यसको सही आन्सर कुन भयो? अप्सन नम्बर बी यसको सही आन्सर भयो। त्यसै गरी हामी अर्को नम्बर हेरौँ, क्वेसन नम्बर 3 मा छ। यसको चाहिँ मिरर, यो एक्सको चाहिँ मिरर इमेज कुन हुन्छ? ल फिङ्गरबाट हेरौँ है त। यो यता छ भने यसको जस्ट अपोजिट भनेको कता हुन्छ? यता हुनु पर्यो, यतातिर हुनु पर्यो, यताको यता हुनु पर्यो अपोजिट भनेपछि यता हुनु पर्यो, यो मिलेन, यो यतैतिर छ, यो मिलेन। अप्सन नम्बर ए मिलेन। अप्सन नम्बर बी मिल्न सक्छ। अप्सन नम्बर सी पनि यस्तै छ, यो पनि मिलेन। अप्सन नम्बर डी, अब यो बी र डीमा एउटा हुन्छ। अब अर्को यसको यो सेकेन्ड हिन्ट हेरौँ, यो प्लस भनेको यहाँ माथितिर छ भनेपछि यतातिर कहाँ हुनुपर्छ? यो यता हुँदाखेरि त यो तिर हुँदाखेरि त प्लस पनि माथि नै हुनुपर्यो, तर यहाँ बीमा माथि नै छ, तर डीमा तलतिर छ। त्यसै गरी यसको डी नम्बर मिलेन र यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी। दिएको एक्सको चाहिँ मिरर इमेज अप्सन नम्बर बीसँग मिल्छ।
त्यसै गरी क्वेसन नम्बर 4 नम्बर हेरौँ। अब यसको चाहिँ कता हुन्छ मिरर इमेज? अब यो यतातिर छ भने यो यतातिर हुन्छ, यतातिर तिर फर्केको हुन्छ। यतातिर तिर फर्केको कता छ त्यो हेरौँ त। यतातिरको तिर फर्केको ए नम्बर त छैन, बी नम्बर पनि छैन, सी र डीमा एउटा हुन्छ। अब यो तिर फर्केको त यता पनि तिर फर्केको छ, यता पनि तिर फर्केको छ। अब यो सेकेन्ड अप्सन हेरौँ, सेकेन्ड एन्ड हेरौँ। यो यता छ, यो यता छ भने कता हुन्छ? अब यता हुन्छ। यहाँ पनि यता छ, यहाँ पनि यता छ, यो पनि सेकेन्ड हिन्ट पनि मिलो। अब यसको थर्ड हिन्ट हेरौँ। यो हेरौँ, यो कता यतातिर फर्केको छ भने अब यतातिरको यता फर्केको हुनु पर्यो र यो तलको चाहिँ यता फर्केको हुनु पर्यो। अब यो चाहिँ कुनसँग यस्तो फर्केको छ? डी नम्बर हेरौँ। डी नम्बर यो जस्ट फर्केको छ, मिलेन। सी नम्बर हेरौँ, यो यता फर्केको छ, यो यता, यो यता ठ्याक्क मिलेको छ यो र योसँग। त्यसो गरी यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी अर्को हेरौँ, क्वेसन नम्बर 5 हेरौँ। अब यो यहाँ नजिक 6 दिएको रहेछ। अब यसको मिरर इमेज चाहिँ के हुन्छ? 6 त यो त 9 9 भयो, मिलेन। यो यतातिर फर्केको छ भने अब सिधै यस्तो हुनुपर्छ 6। यहाँ बी र डी मध्ये एउटा हुन्छ। अब हेरौँ, यो यहाँ पनि सेम छ, यहाँ पनि सेम छ। तपाईँ हेर्न सक्नुहुन्छ यो दुईटामा सेम होला, तर यो दुईटामा सेम छ भने यो चाहिँ मिरर इमेजमा सबैभन्दा पहिले जुन अप्सन मिल्छ त्यही अप्सन हुन्छ। यो फेरि यो थर्डतिर फोर्थतिरको अप्सन हेर्ने, पहिले जुन अप्सन मिल्यो त्यही हुन्छ। भनेपछि यसको बी। अझ यहाँ अर्को पनि यस्तो 6 भएको भए, यो अर्को पनि यस्तो 6 भएको भए अप्सन नम्बर ए नै हुन्थ्यो, किनकि यो सबैभन्दा अप्सन सबैभन्दा पहिले आयो त्यसैले। त्यसै गरी 6 नम्बरको हेरौँ। 6 नम्बरमा कुन मिल्छ? 6 नम्बरको यो हेरौँ, यो यतातिर हुनु पर्यो, यो चाहिँ यतातिर आउनु पर्यो, यो चाहिँ यतातिर आउनु पर्यो। भनेपछि यो कालो यतातिर यसमा छ, यसमा छैन, यो मिलेन। यसमा त यो उल्टो भयो, यो पनि मिलेन। अब यसमा पनि छ, यसमा पनि छ, दुईटैमा छ। अब यो सेकेन्ड हेरौँ। सेकेन्ड यो यिनीहरू पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै छ। यो दुईटा अप्सन मिल्छ, भनेपछि दुईटा अप्सन मिल्छ भने मैले अप्सन कुन सही हुन्छ? यसमा चाहिँ सबैभन्दा पहिले जुन आयो अप्सनमा जुनसँग मिल्छ त्यही राइट हुन्छ। यसको 6 नम्बरको सही answer option number A right हुन्छ, किनकि यो पहिले आएको छ, योभन्दा डी भन्दा पहिले यो आएको छ, त्यसैले अप्सन नम्बर ए सही हुन्छ। त्यसै गरी 7 नम्बर हेरौँ त, यो चाहिँ कुनसँग मिल्छ मिरर इमेज एबिसिडी चारवटा अप्सन मध्ये? अब ल हेरौँ है त, यो बल यता छ भनेपछि अब मिरर इमेजमा अपोजिट यता हुनु पर्यो। यता यहाँ पनि मिलेको छ, यहाँ पनि छ, तर यहाँ छैन यो कट्टा, यहाँ पनि मिलेको छ।
यो पहिलो हिन्ट त ठिक छ। अब यहाँ हेरौँ, यता मिलेको मात्रै भयो। अब यहाँ नजिक यहाँ यतातिर हेरौँ, यो यहाँ यो बलको तल हात सिधा छ यसको। यहाँ हेर्नु हात सिधा छ, अनि यहाँ पनि सिधा छ हात, तर यहाँ बाङ्गो छ। यो पनि मिलेन, यो पनि मिलेन। यहाँ पनि हात हल्का बाङ्गो छ, यो हेर्नु यो बाङ्गो छ, यो सिधा हुनु पर्यो, तर बाङ्गो छ हल्का हात, त्यसरी डी पनि मिलेन। र यसको सही आन्सर के हुन्छ? Option number A. त्यसै गरी क्वेसन नम्बर 8 मा हेरौँ, यो कुन राइट हुन्छ? एक्समा दिएको एक्स चित्रको मिरर इमेज चाहिँ एबिसिडी मध्ये कुनमा राइट छ? अब यहाँ हेरौँ, एउटा छ, यहाँ दुईटा छ, यो मिलेन। यहाँ पनि एउटा, यहाँ पनि एउटा, यहाँ पनि एउटा छ। अब यसमा हेरौँ, यहाँ दुईटा छ भनेपछि यसको अपोजिट यता हुनु पर्यो, यता हुनु पर्यो, तर यतातिर छैन यो दुईटा, अनि यो पनि मिलेन। अब यहाँ दुईटा छ, यहाँ पनि दुईटा छ। अब यो हेरौँ, यो हेरौँ, यो चाहिँ कता हुनु पर्यो? यो यता यता छ, यो पनि यतै छ। तर अब यसको हामी यो हेरौँ, यो कस्तो छ? सिधा ट्रायङ्गल, यो सिधा छ ट्रायङ्गल, यस्तो यस्तो सिधा छ, यो यस्तो सिधा छ, यहाँ सिधा छ, यहाँ चाहिँ अलिकति यस्तो यस्तो यो बाङ्गो टाइपको छ, यहाँ चाहिँ यो बाङ्गो छ, त्यसैले यो बाङ्गो छ भने यो मिलेन। यसको सही आन्सर कुन भयो? Option number C. यसको सही आन्सर अप्सन नम्बर सी हुन्छ। त्यसै गरी